सिलाई भयो खोलिया बाटो
भइसकेका थियौँ।
अनि हो
यो कसैले ल्याउनु पनि नहुने, खाना पनि ल्याएर सबैले बेचेर आज घर खोजी तलासी गर्दाखेरि यति भेटियो। आज बरामद गरेका छौँ।
भेटियो।
अब ल्याउनु खाना पनि
आज सब तिन्ने छन् पर भाउबाट आयो बेजा जो सदस्य 4 दिनमा बनाउने भयो आइ आउँदो।
मदिरा मुक्त गाउँ बनाएर उदाहरणीय काम गर्दै बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 पाँडी टोलका यी महिला दिदीबहिनीहरू। आदरणीय दर्शकहरू, रक्सी खाएर झै झगडा बढिसकेपछि महिला दिदीबहिनीहरूले यो उदाहरणीय काम अगाडि बढाएर अहिले मदिरा मुक्त पाँडी बनाइसक्नु भएको छ। भएका घ्याम्पाहरू पनि सबै तोडफोड गरिसक्नु भएको छ, भएको रक्सी पनि नष्ट गरिसक्नु भएको छ, हालेका यी रक्सीका ड्रमहरू पनि नष्ट गरिसक्नु भएको छ र बाहिरबाट लिएको यो विदेशी रक्सीहरू पनि उहाँहरूले आज पोखेर अझै उदाहरणीय काम गर्नुभएको छ। तपाईँहरूले योभन्दा अगाडिको भिडियो पनि हेर्नुभएको होला। साना भाइ बहिनीहरू 6, 7, 8 वर्षका ती भाइ बहिनीहरूले खुल्ला दिशा पिसा बन्द गर्नुपर्छ, पूर्ण रूपमा हाम्रो गाउँ मदिरा मुक्त गर्नुपर्छ भनेर जनचेतनामूलक नारा लगाइराख्नु भएको थियो। हो, यही गाउँका ती भाइ बहिनीहरू हुन्। जब आमा शिक्षित हुन्छन्, जब आमा सभ्य समाज निर्माण गर्न हिँड्छन्, तब त्यहाँका बालबच्चाहरू पनि सभ्य बन्छन्।
लज्जा
ल, सुरक्षाकर्मी पनि आइबहरूलाई पनि धेरै धेरै धन्यवाद। यसमा हामी गाउँमा धेरै यसले गर्दाखेरि विकृति भयो, यसमा अनि घरमा द्वन्द्व भयो, झगडा पनि नपनि भयो, घरायसी झगडा पनि भयो। यसलाई हामीले हाम्रो गाउँमा भनेर गरेका थियौँ। जेठ 10 हामी महिला दिदीबहिनीहरूको यो अभियान लागि र यो अभियान गर्दा हामीले असार 10 साउन 10मा पनि त्यसै गरेर हामीले अब ल्याउनै हुँदैन, हुँदैन, यो नखाने हामीले किन खानु पर्यो, हामीले एउटा कुरा गरेका थियौँ मासमा। त्यो कुरा गरिसकेपछि हामी त्यो सँगसँगै यहाँको हाम्रो आफ्नो गाउँको रीतिथितिको बारेमा पनि हामी त्यससँगै हामी त्यसमा पनि अगाडि बढिरहेका थियौँ। त्यो गर्दा गर्दै पनि यहाँ पसलेहरूले ल्याएर यो आफूसीमा बेचेर अनि कसैले जानकारी नगरेर बच्चालाई बेचेर अनि बाहिर खाएर होहल्ला गरेर अनि गाउँमा झगडा भयो, द्वन्द्व भयो। द्वन्द्व भइसकेपछि अनि हाम्रो यो विजय दशमी भन्ने बासमोका भाइ बहिनीहरूले पनि त्यो राखेका थिए। त्यसमा अनि गएर त्यहाँ कार्यक्रम बिथलेका थिए, झगडा भइसकेको थियो। त्यो हुँदाखेरि अनि हाम्रा यहाँका युवाहरूले पनि हामीले त्यसको घर खोजी तलासी महिलाहरू गरेर खोजी तलासी गरेर हामीले यति हामीले यो रक्सी अनि हामीले नियन्त्रण गरेर अहिले हामीले यहाँ।
धन्यवादकै पनि हजुरहरूको यो शुभ काम समाजका लागि एकदमै महत्त्वपूर्ण छ, मूल्यवान छ।
पल जाने।
महिला समूह र युवा समूह सम्पूर्ण गाउँवासीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। साथमा